नमस्कार, यहाँ अशोक सिलवालजी यो कैलाश पर्वत सम्पूर्ण घुमेर अहिले उहाँको यात्रा काठमाडौँबाट लुम्बिनी जाने यात्रामा आज संजोगवशमा यो होटल पालपाली, मेरो आफ्नै पनि होटल, आफ्नो पसलमा उहाँको आगमन भएको छ। उहाँलाई भेट्न पनि मलाई चाहिँ साह्रै अवसर मिल्यो, किनभने हाम्रो विचार, हाम्रो धर्म, हाम्रो कर्म सबै एउटै, हाम्रो हिन्दुत्व। अब यो शिवको बारेमा धेरै उहाँले बुझ्नु भएको रहेछ र हामीले बुझेको रहेनछौँ। अहिले उहाँले बुझाउँदा म पनि यो एकचोटि जान मलाई पनि ऊर्जा मिल्यो। म उहाँसँग सरसल्लाह लिन पनि मैले मौका पाएँ र अहिले उहाँको यात्रा यहाँबाट लुम्बिनीसम्म यात्रा एकदम सुखमय, सफल रहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
ल, यसरी नै जोडिँदै।
मित्र अशोक सिलवालको यात्रा, जुन यात्रामा हामी सबै जोडिँदै गएका छौँ र अपो दीपो भव यात्रा चाहिँ काठमाडौँको पवित्र स्थल पशुपतिनाथबाट सुरु भएको यात्रा देवघाट हुँदै त्यसमा बिचमा विभिन्न ठाउँ विशेषमा पुग्दै नारायणघाट हुँदै अहिले नवलपरासी जिल्लाको थुम्सी एरियामा यो यात्रा आइपुगेको छ। यो यात्राको क्रममा हामीसँग एकदमै प्रतिभाशाली अर्जुन पाण्डे भेट्नु भएको छ। उहाँको वाणी हामीले सुन्यौँ र यो उहाँकै परिसरमा बसेर हामी यो कुराकानी गरिरहेका छौँ। उहाँका कुराहरू पनि हामी सुन्छौँ र स्वयं लेखक अपोदीप भवका लेखक नै अगाडि विराजमान हुनुहुन्छ। रातो सलमा उहाँ टक्क टोपी लगाएर बस्नु भएको छ। पाण्डेजी पनि टोपीमा क्यापमा हुनुहुन्छ, चस्मा लाउनु भएको छ। म दीपक रियाल, यो अपो दीप भव यात्राको सहयात्री। हामी साथीहरू यसरी विभिन्न व्यक्तित्वहरूसँग भेट्दै शुभकामना ग्रहण गर्दै अगाडि बढिरहँदाखेरि अर्जुनजीसँग भेट भयो। अलिकति अगाडि हेर्दा नारायणी नदी, पवित्र नारायणी नदी, जो मुक्तिनाथदेखि बग्दै बग्दै आएको कालीगण्डकी र त्यसै गरी त्रिशुली, सेती र काली दुवैको सङ्गम नारायणी को तीरमा रहेको उहाँको यो पालपाली भोजनालय, पालपाली होटल पालपाली उहाँको यो आफ्नो घर पनि हो।
होटल पालपाली।
त्यहीँ आइपुगेका छौँ र यो यात्राको क्रममा जोडिएको छौँ र उहाँ गायक पनि हुनुहुन्छ र म धेरै अरू नबोलिकन यो यात्राका क्रममा भेटिनुभएका सहयात्री, अर्का सहयात्री अर्जुन पाण्डेको चाहिँ उहाँको गीत अथवा यो यात्राकै क्रममा उहाँ जोडिनु भएको छ। म उहाँलाई चाहिँ यो माइक हस्तान्तरण गर्छु।
धन्यवाद दीपकजी। आज यस्तो शुभ दिन रहेछ कि आज अपदीपो भवका योद्धा जसले यो ज्ञानका कुराहरू लिएर छर्दै आज हाम्रो चाहिँ कानमा गुन्जिने एउटा वातावरण बनाइदिनु भएको छ उहाँ हाम्रो अशोक सिलवालजी। हो, जन्मेपछि एकचोटि मर्नुपर्छ, तैपनि जति जन्मेर नै मान्छेले जति गर्न सक्ने आफ्नो तपस्याहरू गर्ने, ज्ञानहरू, सरसहयोग, यात्रा जति गर्ने हामी जीवनमा हो। तर उहाँको अघि त म त केही पनि रहेनछु, म त ढलेको मुढो जस्तो रहेछु। र आज यो शुभ अवसरमा हामी जोडिन पायौँ। मैले उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो अवसर पनि मिल्यो, यस्तो दिन पनि यता बेला पूर्वज मैले कुनै दिन मैले केही राम्रो काम गरेको रहेछु जस्तो मैले महसुस गरेको छु। र मैले पनि एउटा चाहिँ आज उहाँले भन्नुभयो कि म पनि गुनगुनाउने गर्छु भनेपछि केही कुरा सुनाएँ। सुनाएपछि मैले एउटा भजन पनि मैले गरेको थिएँ, जो यो भजनको लय गरिदिनु हुने हाम्रो पूर्ण गुरुङ, मेरो गुरु, उहाँ बितिसक्नु भएको छ, उहाँलाई पनि अहिले म सम्झिन चाहन्छु। र त्यो भजन उहाँले बनाइदिनुपर्छ कि हामी नित्य हामी कर्म गर्छौँ, बिहान उठ्छौँ, नुहाइधुवाइ गर्छौँ, मन्दिर जान्छौँ, पूजापाठ गर्छौँ, हामीले भगवानको दर्शन गरिन्छ, आइन्छ। त्यसपछि कोही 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 व्यक्ति यस्तो पनि हुन्छ कि पछि कुकर्म गर्ने, काटमार गर्ने, अन्यथा अरू काम गर्ने भएको हुनाले त्यो त्यसको थोरै त्यो अलिक मलाई मेरो गुरुले बाबु यो गीत गा भनेर मलाई बनाइदिनु भएको थियो र मैले त्यसमा मैले आवाज भर्ने मैले मौका पाएँ र म यो भजन म सुनाउन चाहन्छु। यसमा ट्र्याक छ।
त्योभन्दा अगाडि म अलिकति अर्जुन सरले जुन गीत गाउँदै हुनुहुन्छ, यो गीत सङ्गीत भने चाहिँ यस्तो यस्तो एउटा बाटो हो जुन बाटोबाट ईश्वर भेटिन्छ। ईश्वर भेट्ने सबैभन्दा शक्तिशाली, सबैभन्दा सुन्दर बाटो भनेको त्यो सङ्गीत हो। जब उहाँले म सङ्गीतमा छु भन्नुभयो, त्यसपछि यो परिवेश बन्यो र अघि उहाँले जुन शब्द बोल्नुभयो त्यो उहाँको मात्रै अहोभाग्य होइन, यो मेरो पनि अहोभाग्य हो, दिपकजीको पनि अहोभाग्य हो। यति भन्दै म अर्जुन सरलाई फेरि यो माइक दिन्छु।
म ट्र्याकबाट गाउँछु होइन, कि हुन त अहिले बाजा केही छैन, त्यसले गर्दा।
दिपकजी।
मुखमा राम राम बगलीमा छुरा, मुखमा राम राम बगलीमा छुरा, मन्दिर किन आउँछौ, आउँछौ तीर्थ किन धाउँछौ। यो लाइभ हो?
होइन होइन, केही फरक पर्दैन। दिपकजी, तपाईँले पनि यस्तो गर्नुहोस्, शरीरलाई पनि सङ्गीतमा।
मुखमा राम राम बगलीमा छुरा, मुखमा राम राम बगलीमा छुरा, मन्दिर किन आउँछौ, पापको थैलो बोकी बोके तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ। यसो गरौँ, यो ट्र्याकबाट झन् झन् ऊ हुँदो रहेछ। त्यसलाई उ
काट्न मिल्छ जानु त्यो मैले गरेछु।
मुखमा राम राम बगलीमा छुरा, मन्दिर किन आउँछौ, पापको थैलो बोकी बोके तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ। बिहान उठी मन्दिर जान्छौ, दसौँला नि जोड्छौ, बिहान उठी मन्दिर जान्छौ, दसौँला नि जोड्छौ, अरू बेला त्यही मनलाई हिंसातिर मोड्छौ, हिंसातिर मोड्छौ, मनमा पापले, मनमा पापले काट्छौ, काट्छौ कुरा सबको छुरा कस्तो।
यसैमा अड्काउनु मिल्यो।
मनमा पापले हान्छौ छुरा, काट्छौ सबका कुरा, सबलाई ढाँटी ढाँटी गर्छौ, आफ्नै स्वार्थ पुरा हो, आफ्नै स्वार्थ पुरा, आफ्नै स्वार्थ पुरा हो, आफ्नै स्वार्थ पुरा। जानुमा पर्छ एक दिन सबले संसारलाई छाडी, पापको धन किन राख्छौ अर्कालाई मारी हो, अर्कालाई मारी। मुखमा राम राम बगलीमा चुरा, मुखमा राम राम बगलीमा चुरा, मन्दिर किन आउँछौ, पापको थैलो बोकी बोके तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ, तीर्थ किन धाउँछौ। सत्यम शिवम सुन्दरम अपदीपो भव। हरि ओम। ल। कैलाशको शिवजी तल झरन, हामीलाई पनि भजन सिकाउने गरन, हामीलाई पनि भजन सिकाउने गरन। नारायण। कैलाशको शिवजी तल झरना, तिनटा भक्त हामी छौँ दर्शन गर्न। कैलाशको शिवजी तल झरना, तिनटा भक्त हामी छौँ दर्शन गर्न। तिनटा भक्त हामी छौँ दर्शन गर्न। कैलाशको भगवान शिव पार्वती, दर्शन गर्न जान सक्ने मिलोस् औषधि। कैलाशको भगवान शिव पार्वती, दर्शन गर्न जान सक्ने मिलोस् औषधि। दर्शन गर्न जान सक्ने मिलोस् औषधि। हरि ओम। तिनटा भक्त भेट भइयो मिलेको साथ, कैलाशको शिवजीको मिलोस् प्रसाद। तिनटा भक्त भेट भइयो मिलेको साथ, कैलाशको शिवजीको मिलोस् प्रसाद। कैलाशको शिवजीको मिलोस् प्रसाद। जय शम्भो।
जय शम्भो।
तिन भाइ त पालपाली घुम्दिनी, कहिले होला पुग्ने भाइ लुम्बिनी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने भयो। पालपाली घुम्दिनी, कहिले होला पुग्ने भाइ लुम्बिनी। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने भयो। हे अझै पनि आएन भाइलाई लाने भयो। कैलाश घुमी देखायो चमत्कार, जाने बेला गर्दैछु नमस्कार।